एसईईको एन्सर सिटको फ्रन्ट पेपर कसरी भर्ने त त्यसको बारेमा आज फुल डिटेलमा म सिकाइदिँदैछु। त्यसैले तपाईले यो भिडियो कम्प्लिट हेर्नुहोस्। यही तरिकाले तपाईले सधैँ सबै इक्जाममा मजाले भर्नु होला है। अब सबभन्दा पहिला यहाँ सबै कुरा त लेखेको हुन्छ, नेपालीमा लेखेको हुन्छ। अब त्यहाँ तर नेपालीमा लेखेको छ भने नेपालीमा लेख्नु पर्दैन, तपाईले जुनमा मन लाग्छ त्यो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। नेपाली अथवा इङ्ग्लिसै त हुन्छ, त्यसमा मजाले लेख्न सक्नुहुन्छ। यसमा तपाईले कहीँ पनि नाम लेख्न भनेको हुँदैन, नाम लेख्नु पर्दैन। सबभन्दा पहिला एक नम्बरमा तपाईले सब्जेक्ट सोधेको हुन्छ, विषय लेखेको हुन्छ, जुन इक्जामको अब त्यो दिन विषय हुन्छ त्यो मजाले लेख्नु। जस्तै तपाईको इङ्ग्लिस छ भने इङ्ग्लिस मजाले लेख्नु होला, कम्पलसरी इङ्ग्लिस लेख्दा नि भयो, इङ्ग्लिस लेख्दा नि भयो। त्यसपछि दुई नम्बरमा पत्र लेखेको हुन्छ। यो पत्रमा तपाईले क्वेसन पेपर तपाईले जुन दिन्छ त्यसमा क्वेसन पेपरमा माथि कोड नम्बर, क्वेसन पेपरको माथि कोड नम्बर लेखेको हुन्छ, त्यो कोड नम्बर यहाँ भरिदिनु होला। कोड नम्बर भनेको पत्र नम्बर लेखेको हुन्छ, कोड नम्बर होइन। यहाँ फेरि कोड नम्बर छ, यसमा नभरिदिनु होला। त्यहाँ कोड नम्बर लेखेको हुँदैन, पत्र नम्बर नै लेखेको हुन्छ। त्यो यहाँ होइन, यहाँ पत्रमा भर्ने हो। यो यहाँ केही भर्नु पर्दैन, यो सरहरूको लागि छ, त्यसैले यहाँ केही नगर्ने। त्यसपछि यहाँ सोधेको हुन्छ भाषाको माध्यम, तपाई अब कुन मिडियममा पढ्नु भएको छ र एन्सर कुन मिडियममा लेख्ने। हेर्नुहोस्, तपाई सरकारी स्कुलबाट पढ्नु भएको छ तर तपाईलाई मन छ म इङ्ग्लिसमा लेख्छु भने त्यो पनि लेख्न पायो, तर यहाँ लेख्नुपर्छ कि म कुन ल्याङ्ग्वेजमा लेख्छु। यहाँ जे लेख्नुभयो त्यही अनुसार लेख्नु होला। जस्तै यहाँ तपाईले अब नेपाली मिडियमले नेपाली लेख्छ, इङ्ग्लिस मिडियमले फेरि इङ्ग्लिस लेख्छ। यो भनेको यो इङ्ग्लिस सब्जेक्टको नाम होइन, मिडियमको नाम हो, हामीले इङ्ग्लिस मिडियममा लेख्छौँ भनेर। हेर्नुहोस्, यहाँ यदि नेपाली मिडियम लेख्नुभयो भने भित्र तपाईले मजाले इङ्ग्लिस वर्डहरू पनि युज गर्न सक्नुहुन्छ, त्यसमा फेरि तपाईको मार्क्स काट्छ भने छैन। तर जसले इङ्ग्लिस मिडियममा लेख्न चाहन्छ भने उसले फेरि नेपाली वर्ड युज गर्न पाइँदैन, त्यति मात्रै फरक छ। अब त्यसपछि हाम्रो जुन दिनको अब डेट हुन्छ, इक्जामको डेट, त्यो मजाले तपाईले नेपाली डेटमै लेख्नु होला। अब तपाईको 12 महिना जस्तै सुरुको दिन 19 गते छ भने यसरी मजाले लेख्नुहोस्, यसरी लेख्नुहोस्, अथवा यहाँ यस्तोवाला साइन दिनु, जे दिँदा नि केही फरक पर्दैन त्यसले। अब त्यसपछि हेर्नुहोस्, यो 5 नम्बरमा तपाईले अब एक्स्ट्रा पेपर लिनुभयो कि भएन त्यो जनाउनको लागि हो। सुरुमा त हामी लेख्दैनौँ, यदि लेख्दै जाँदाखेरि तपाईले धेरै अब अर्को अर्को पेपर लिनुभयो भने, एउटा लिनुभयो भने +1, फेरि अर्को लिनुभयो भने +1 गर्दै गर्नुपर्छ यदि एक्स्ट्रा पेपर लिनुभयो भने। भन्नाले सुरुमा भर्नु पर्दैन, पेपर लिँदाखेरि एक्स्ट्रा सिट लिँदाखेरि यहाँ भर्नुपर्छ। र मेन कुरा मजाले भर्ने भनेको यहाँ मिस्टेक हुनु भएन, सिम्बल नम्बर हो। तपाईले यहाँ कहीँ पनि नाम लेख्न भनेको हुँदैन, त्यसैले सिम्बल नम्बर एकदम ध्यान दिएर लेख्नुपर्छ। अब सिम्बल नम्बर कसरी लेख्ने, एकदम सिम्पल छ। तपाईको के अरे एडमिट कार्डमा यहाँ सिम्बल नम्बर हुन्छ, यहाँ नेपाली र इङ्ग्लिस। हेर्नुहोस्, हामीले के अरे डिजिटमै लेख्ने हो, तर नेपालीमा र इङ्ग्लिसमा। जस्तै नेपालीमा लेख्नुहोस्, जस्तै 2, तपाईले त नेपाली लेख्न आउँछ, 3 5 7 यसरी। अब जे जे छ, जस्तै इङ्ग्लिसमा पनि म इङ्ग्लिसमा लेखिदिएँ, तपाईको अब जति डिजिटको छ यहाँ मजाले भर्नु होला, 9 3 5 यसरी 7 6 4, यसमा मजाले अट्छ, त्यहाँ ठुलै ठुलै कोठा हुन्छ। अब त्यसपछि यहाँ मजाले के गर्नुभयो, डिजिटमा लेख्नुभयो, अङ्कमा लेख्नुभयो। त्यसपछि अब योलाई के गर्नुपर्छ अरे लेटरमा पनि लेख्नुपर्छ। हेर्नुहोस्, यहाँ नेपालीमा लेख्दा नि भयो र इङ्ग्लिस मिडियमवालाले इङ्ग्लिसमा लेख्छ, अथवा नेपाली मिडियमवालाले पनि इङ्ग्लिसमा लेख्दाखेरि केही फरक पर्दैन। अब यहाँ कसरी लेख्ने त, यहाँ गनेर अब 1 10 100 हजार गरेर यसरी पनि लेख्दा हुन्छ, केही फरक पर्दैन। तर तपाईँले यस्तो करोड लाख लेख्नुभन्दा राम्रो र सजिलो तपाईँले के गर्नुपर्छ भने चाहिँ वर्डमा लेख्दाखेरि मैले युज गर्ने, हामीले माथि माथि युज गर्दा पनि के गर्छौँ भने चाहिँ करोड सरोडमा लेख्दैनौँ, यत्रो ठुलो छ कसले करोडमा लेख्छ। अब त्यसैले हामीले के गर्छौँ भने चाहिँ यहाँ 2 छ भने के गर्छौँ, TWO2 लेखिदिन्छौँ, 8 छ भने के गर्छौँ, EIGHT 8 लेखिदिन्छौँ। त्यस्तै त्यस्तै गर्दै गर्दा के अरे त्यसपछि 9 छ भने NINE 9 लेखिदिन्छौँ, त्यसपछि 3 छ भने THRE 3 लेखिदिन्छौँ, त्यसरी 5 लेखिदिन्छौँ, यसरी लेख्दै जान्छौँ। यसरी लेख्दा पनि केही हुँदैन, मजाले तपाईँले यो यहाँ लेख्ने भनेको त्यो के कुरा यहाँ कुन डिजिट छ त्यो डिजिट नै लेख्ने हो, त्यो करोड लाखमा लेख्दा नि भयो। र यसरी जे नम्बर त 2 छ, 8 छ, 9 छ, जे जे छ त्यो नम्बर नम्बर नै वर्डमा लेखिदिँदा नि हुन्छ। मैले पनि यसरी नै लेख्छु है, करोड सरोडमा कहीँ लेख्दिनँ र अहिलेसम्म केही भएको छैन। र इभन गार्डहरूले पनि यसरी नै लेख्नु है भनेर हामीलाई भन्नुहुन्छ। किन? किनभने सरलाई पनि यदि चेक गर्नु छ भने एकदम सजिलो हुन्छ यसरी लेखेको छ भने चाहिँ, भन्नाले त्यो करोड लाखको पनि झन्झट खतम हुन्छ र मजाले यो तरिकाबाट लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको परीक्षा केन्द्र कुन छ त्यो स्कुलको नाम यहाँ लेख्नु होला। यति मात्रै लेख्नुपर्छ। यहाँ कसैको साइन फेरि आफैले नगर्नुहोस्, यो त्यहाँको गार्डहरूको साइन हो, त्यसैले योहरू तपाईँले केही नगर्ने, यति मात्रै भर्ने। कोड नम्बरहरूमा केही नगर्ने, त्यो पछि भर्ने हो। मार्क्सहरूमा त केही नभर्ने, यो थपमा पनि यदि लिनुभयो भने प्लस गर्ने हो, नत्र नगर्ने हो। यति गर्नुभयो भने तपाईँको कम्प्लिट हुन्छ। यहाँ तपाईँको इच्छा करोड लाखमा लेखे नि रङ हुन्छ भने छैन, त्यसमा पनि लेख्दा भयो र डिजिट जे छ त्यही लेख्दा नि भयो। यति गर्नुभयो भने तपाईँको फ्रन्ट पेज सकिन्छ। फ्रन्ट पेज मजाले बुझ्ने गरेर केरमेट नहुने गरी बिस्तारै लेख्नु होला र त्यसपछि तपाईँले राम्रोसँग पढेर पछाडि त लेखिहाल्नुहुन्छ। र कसरी यदि तपाईँ अहिलेसम्म प्रिपरेसन राम्रो भएको छैन भने अहिले पनि प्रिपरेसन राम्रो गर्न सक्नुहुन्छ। त्यसको लागि फ्रीमै हामीले सबै सब्जेक्टको सबै च्याप्टर पढाइसकेको छौँ, त्यो हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा म सबै भिडियोको लिङ्क राखिदिन्छु, त्यहाँबाट सबै सब्जेक्ट पढ्नुहोस् र एकदम राम्रो मार्क्स ल्याउनुहोस्। हामीले इक्जामको एक एक दिन पहिला पनि भिडियोहरू राख्छौँ एकदम डिटेलमा के के कुराहरू पढ्नुपर्छ त्यसको बारेमा। र पहिला पनि हामीले साइन्सको सामाजिकहरूको क्वेसन लिक भनेर भन्नाले टोटल सिलेबस एउटै भिडियोमा कभर गराइसकेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। सबै कुरा यही च्यानलमा छ, मजाले हेर्नुहोस्, मजाले पढ्नुहोस् र यसैमा एकदम राम्रो मार्क्स ल्याउनुहोस्। धन्यवाद।